नमस्ते मेरा सम्पूर्ण आमा बुबा, दिदीभाइ र दाजुबहिनीहरूमा। म त लाइभमा आएको गर्ने भएँ, सरी माफ गर्नुहोला। मनमा लागेका कुरा बोल्नलाई बाध्यता भएर पनि लाइभमा आएको छु, के गर्नु। त्यसले गर्दा मबाट हजुरहरूप्रति कुनै गलत भएछ भने माफ गरिदिनु होला भन्न चाहन्छु। र दोस्रो कुरो, मैले कसैको विरोधका लागि यो आएको होइन, विरोध भन्ने नसम्झिनु होला, अन्यथा बिल्कुल नलिदिनु होला। म अहिले चाहिँ खासै लाइभमा यो 3 अर्बको नेपालमा क्रिकेट ग्राउन्ड बन्नेको लागि मैले यो लाइभ गरेको छु। र दोस्रो, हाम्रो रवि भाइको वैवाहिक जीवनको सुखमय समृद्धि रहोस्, सधैँ हाँसी खुसी रहनुहोला भन्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, हाम्रो धुर्मुस सुन्तली के अरे भाइलाई पनि बधाई छ। धेरै नै उहाँले गरेको कामको उच्च मूल्याङ्कन छ, मूल्याङ्कन गर्नु नै पर्छ, राम्रो गर्नुभएछ, धेरै खुसी छौँ। उहाँहरूले आफू दुःख गरेर पनि त्यस्ता बस्तीहरू बनाउनु भएछ। उहाँहरूलाई मेरो विरोध होइन, मेरो विरोध कसैलाई नै होइन, मेरो विरोध व्यथिति र विसङ्गतिलाई चाहिँ हो। यो कसैले अन्यथा नलिनु होला। मेरो चाहिँ हामी जस्ताले नबोलेर कसले बोल्छ र? सुन्न त कसैले सुन्दैन, हाम्रा कुरा कसैले सुन्दैन पनि, त्यो कसैको भुत्लो पनि हलिने होइन। तर भुत्लो हलिँदैन, सुन्दैनन् भन्दैमा हामीले जानेका र बुझेका कुरा नबोल्ने पनि होइन भन्ने लाग्छ मलाई, होइन। मैले अघि रोहित भाइको पनि लाइभ हेरिरहेको थिएँ, कुरो ठिकै उठाउनु भयो। यो जुन अहिले 3 अर्बको 300 करोड को ग्राउन्ड बन्दैछ, यो ग्राउन्ड बन्नमा चाहिँ हिजो सभागृहमा चाहिँ मैले भाषण धेरैले गरेको सुने पनि, त्यति राम्रो त सबै हेरेको छुइनँ, सुने अलिअलि। हाम्रा के भन्नु अब नेपालका नेताहरू दुबई र युएई एउटै देश हो भन्ने पनि थाहा रहेनछ। योभन्दा व्यथिति, योभन्दा नेपालका नेताको अरू त के भन्नु र, खोइ यो त हास्यास्पद कुरो भयो। दोस्रो कुरो, 3 अर्बको ग्राउन्ड बनाउनु, क्रिकेट स्थान, खेल मैदान, त्यसमा विकास हुनुलाई म आत्मादेखि सबैलाई सलाम गर्छु र सरकारलाई पनि। देश विकास भनेको यही हो, यसै नै गर्नु नै पर्छ। यो एकदम मेरो विरोध यसमा पटक्कै छैन। देश विकास हुनुपर्छ, देश र जनताले सुख दुःखमा सबैले साथ पाउनुपर्छ भन्ने मलाई लाग्छ एकदमै। त्यो पनि यो बुढी पनि यहाँ छेउमा एकछिन बोल्दैछु, अहिले बोल्लिस् न हौ,
नमस्कार सबैजनालाई, सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार। यहाँ हाम्रो बुढो चाहिँ आज लाइभमा एकदम बस्नु भएको छ र म पनि यसो एक दुई कुरा बोलौँ भनेर यहाँ अब बुढाको लाइभबाट भए पनि अब दाजु भाउजू भनेर एकदम सबैजनाले माया गरिदिनु भएको छ। म त एकदम बिजी बिजी भएर अब सबैलाई रिप्लाई दिन पनि पाउँदिनँ। यहाँ बुढाको लाइभबाट नै सबैलाई नै धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। अनि अब यहाँ बुढोले एकदम सबै बोलिराख्नु भएको छ। त्यही त अब धुर्मुस र सन्तोलीले धेरै काम गर्नुभएको छ, उहाँहरूको कामलाई एकदम नै धन्यवाद दिन्छु म। उहाँहरूले पहिलेदेखि नै राम्रो काम गर्नुभएको छ र रङ्गशाला बनाउन उहाँहरूले एकदमै राम्रो काम गर्नुभयो। तर पनि अब सरकार अब त्यहीँ अब केपी ओली अगाडि बसेर चाहिँ धुर्मुस र सन्तोलीले पैसा अलिकति अरूलाई विदेशमा बस्नेले चाहिँ सहयोग गर्न भन्दाखेरि चाहिँ अलिकति नसौदिलो नै सबै अब भयो जस्तो लाग्यो मलाई पनि। अब तर राम्रो काम गर्नुभएको छ, उहाँहरूको कामलाई सधैँ पनि हामी साथ दिन्छौँ, उहाँहरूको साथमा छौँ। सबैले साथमा साथ हातमा हातमा गरेर सबैले गर्नुपर्छ र सबै मिलेर काम गर्नुभएको छ। अब देशमा त्यस्तो राम्रो काम गरेकोलाई सबैले राम्रो भनिन्छौँ।
बसेर बोल के यता
ल बुढो बोल्नु नि त, ल अब तपाईँ बोल्नु।
बोल न यता बसेर। अहिले एकछिनमा बोल्छ मेरो मिसेस पनि, कुरा गर्दा गर्दै मिसेसको कुरा आइहाल्यो, ठिक छ, केही छैन। मेरो चाहिँ के भने हजुरहरूले बुझिसक्नुभयो, यस्तो ठुलो बजेट, यस्तो ठुलो योजना बन्दा देशका लागि हामी गौरवित हुन्छौँ। हामी बाहिरबाट हेर्नेलाई नै एकदम खुसी लाग्छ, राम्रो कुरो हो। तर यत्रो 3 अर्बको ठेक्का भनौँ एउटा संस्थाले, एउटा प्राइभेट संस्थाले गर्न चाहिँ कहाँबाट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, त्यो सरकारले पनि जान्नुपर्ने कुरो हो।
एउटा 3 अर्बको ठेक्का एउटा संस्थाले गर्छु भनेर चाहिँ हाम्रा धुर्मुस भाइ र सन्तोली बहिनी लाग्नुभएछ। अनि विदेशबाट पैसा जति उठ्छ नउठेको सरकारले बेहोर्छ भनेर त पुरा ताली ठोकेर चाहिँ सरकारका मन्त्री प्रधानमन्त्रीहरू हाँसेर ताली ठोकेर बसिरहे। योभन्दा लज्जात्मक, योभन्दा देशका लागि मर्नुपर्ने, योभन्दा दुर्दशा हाम्रो नेपालका लागि के हुन सक्छ र?
अलिकति चाहिँ अब अलिकति
3 अर्ब भनेको सानो कुरो हो, 3 लाख हो, 3000 हो, 300 हो, 3 रुपियाँ हो। 3 अर्बको बजेट भनेको सानो कुरो हो। यो चाहिँ सरकार मार्फत सरकारले टेन्डर गरेर राम्रो कम्पनीलाई गर्नेलाई सरकारले सरकारको खर्चमा गर्नुपर्ने हो। हामी दुखी गरिबले बाहिर बसेर 2 रुपियाँ जोडेर छोराछोरीलाई खाना लाउन दिन दुःख पारेर हामी बाहिर बसेर कुदेका छौँ र विदेशमा बसेर छोराछोरी राम्रो पढुन्, छोराछोरीले एक छाक श्रीमतीले राम्रो गरी खाउन्, कपडा फेरुन्, अलिकति दुःख नहोस् भनेर बाहिर दुःख गरेर बसेका हामी दाजुभाइ दिदीबहिनीले कति ठाउँ र कतिजनालाई दिएर यो चलाउनु र चल्छ। 3 अर्ब रुपियाँ विदेशीमा बसेका विदेश भूमिमा दुःख गरेकाले उठाइदिन्छन् र गरिदिन्छन् र यो क्रिकेट मैदान बनाउँछु भनेर सरकारले थाल्नु अथवा धुर्मुस सन्तोली भाइले थाल्नु उनीहरूको कुन छ, योभन्दा मूर्खता के हुन्छ र? उहाँले गरेको कामलाई म अति नै राम्रो मान्छु, तर यो चाहिँ प्रत्यक्ष गभर्मेन्टको लगानीमा हुनुपर्ने भन्ने मेरो भनाइ हो। गभर्मेन्टले हेर्नुपर्ने हो एकदम।
मेरो पनि त्यही हो,
यो चाहिँ 3 के अरे गभर्मेन्टले एकछिन अनि बोल्नु हो फेरि
एकदमै सही कुरा हो यो चाहिँ। सरकार त्यहाँ गएर चाहिँ धुर्मुस सन्तोलीको अगाडि गएर चाहिँ त्यो भन्नु चाहिँ अब धुर्मुस र सन्तोलीले अब हुन त हामी सहयोग गर्छौँ गरिब दुखीलाई, दुःख पाएका एउटा घर नभएकालाई, एउटा दुःख कोही नभएकालाई हामी गर्न सक्छौँ। तर पनि त्यो रङ्गशाला अब बनाउनेमा त्यसमा चाहिँ अब सबैको गर्न त गर्छन् होला सबैले, आफ्नो आफ्नो इच्छा हो, जति सकिन्छ गर्दा हुने हो। उहाँहरूको एकदम राम्रो कामलाई हामी सधैँ नै साथ दिन्छौँ, तर पनि अलिकति त्यो चाहिँ अब अलिक नसौदिलो नै लाग्यो हामीलाई पनि।
बिचबिचमा ठिक छ, केही छैन। होइन, त्यो धुर्मुस सन्तोली भाइ बहिनीलाई गरेको कामलाई पटक्कै विरोध होइन, उहाँले गर्नुभएछ, हामी सलाम गर्छौँ।
एकदमै बालाका छोरी छोडेर
सानो छोरी छोडेर त्यस्तो दुःख नै गर्नुभएछ, तर मेरो भनाइ यो हामी सबैबाट गभर्मेन्टलाई चाहिँ दबाब दिउँ। 3 अर्बको लगानीमा यो गभर्मेन्टको पैसा फ्रिज भएर बसिरहेछ, अनि त्यहाँबाट देश र जनतालाई चाहिँ के अरे पैसा मागेर अनि गर्नेले पनि अभियान चलाइदिनुहोस्, हामीलाई पैसा उ गरिदिनुहोस् भने अर्काले पैसा दिन्छ भनेर गर्न आँट्नु त्यो पनि हुन्छ र?
एक वर्ष भइसक्यो, सरकारले के गर्न सके? रेल कुदाउँछु भन्छन्, कोही अहिलेसम्म रेल छैन।
त्यो त यो यस्तो त हुँदैन हो।
हाम्रा केपी हाम्रा सरकार अमेरिका पनि आएर जानु भएको छ, सबै देखेर जानुभएको छ। म अमेरिका आएपछि म नेपालमा रेल कुदाउँछु, यस्तो गर्छु भनेर धेरै नै अब गर्नु भएको छ। अब त्यो मेलम्चीको पानीहरू ल्याउँछु भन्ने अहिलेसम्म पनि अब कसैले पनि पानी पनि अब आइसकेको छैन र बाटोहरू सुविधा कुनै पनि केही अहिले सरकारबाट खोइ हामीले यस्तो गरे त्यस्तो कुनै केही पाएका छैनौँ। अब यिनै हामीले जनताले अब विदेशमा नेपालमा बसेका जनताले कति चाहिँ हामी कमाएर उ गर्नु र अनि कतिलाई सहयोग गर्नु।
यता आएर बोल, यहाँ बसेर लु,
अब गर्न त गर्नुहुन्छ, अब कसैले कर लाउने कुरो होइन यसमा, सामाजिक सञ्जालमा भनेको आफूले इच्छा परेर जति सकिन्छ सहयोग गर्ने हो। तर पनि अब त्यो सरकारले गर्ने काम गरेदेखि हामी दुःख गरेर दुई पैसा हामी नेपालमा सहयोग बस्नु न हो कि म अब सक्यो कि
यहाँ बसेर बोल न, यता सिटमा के कुर्सीमा यता यहाँ बसेर बोल्दा भयो नि त, उभिएर किन बोल्नु?
बोल्नु न हो त्यो, बोल्नु त बोल्दैन, बोल्दा बोल्दै
बोल्नु बोल्नु यता यहाँ बसेर बोल्नु नि कुर्सीमा, सरी उभिएर बोलिरहेछ, कुर्सीमा बसेर बोल भनेको त्यो यस्तै हो।
बोल्नु न तपाईँ, होइन उभिए जे गरे नि बोलिरहेको छु त, बोल्नु न।
अब त्यो के अरे व्यथिति बेसङ्गतिलाई मात्रै कुरा उठाउन खोजेका हौँ। यहाँ बुढो बोल्दा बोल्दै बुढी बुढी भन्दा त्यस्तो भएन, सरी माफ गर्नु होला। यहाँ हाम्रा कुरा बिचरा उसलाई नि दिमागमा त्यो नहुने कुरा भयो भनेर उकुस मुकुस भएर के अरे उसले कुरा राखेको हो। र मैले पनि यो चाहिँ हाम्रो विकास, देशको विकास हो, यसमा कुनै दुई मत छैन। धुर्मुस सन्तोली भाइले गर्नुभएछ दुःख जनताका लागि, यो कुनै दुई मत छैन। तर यत्रो लगानी यो पूर्ण गभर्मेन्टको समात्य के अरे गभर्मेन्टको अधीनमा गभर्मेन्टले हेरेर टेन्डर गरेर गर्नुपर्ने थियो। धुर्मुस सन्तोली भाइहरूले गर्नुभएकालाई 3 अर्बको बजेटमा अब बाहिरबाट आह्वान गर्ने, जति उठेको छ आह्वान गरेपछि पैसो विदेश देशबाट जति दिन्छन् दिन्छन्, नदिएको गभर्मेन्टले पे गर्ने भन्ने छ अरे भन्ने सुनेकामा। तर त्यस्तो जसले पनि त्यो गर्न सकिहाल्छ नि, किन नगर्ने?
धुर्मुस सुन्तलीलाई पहिले पनि के कसले सहयोग गरेर सरकारले केपी ओली शर्माले केपी ओलीले नै गर्नुभएको थियो र त्यत्रो त्यत्रो बस्तीहरू बनाउनु भयो, त्यत्रो गर्नुभयो।
आफूसँग
अहिलेसम्म अब कसैले सहयोग नगरेर नि उहाँहरूले गर्नुहुन्छ यो काम, पक्का विश्वास छ। सबैले धुर्मुस सुन्तलीले गर्नुहुन्छ भन्ने सबै हामीलाई विश्वास छ। हामी पनि विश्वास गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ, मान गर्छौँ, सबै काम राम्रो हुन्छ। तर पनि अलिकति यो चाहिँ अलि सबैलाई चित्त बुझ्दो काम, अब आफूलाई अब जति सोचिन्छ त्यस्तै बोलिन्छ, अब अरूहरूलाई कस्तो लाग्छ, अब हाम्रो चाहिँ सोचाइ अब त्यस्तै। हामीले पनि सहयोग अब सबैले गरिरहेछौँ भनेर होइन, सबैले सहयोग गरिरहेछन्, अब हामीले पनि गरिरहेछौँ धेरै, त्यस्तो अब गरिरहेछौँ भनेर भनिरहनु पर्दैन, देखिराख्नु भएको छ र सबै मिलेरै गर्नुपर्ने हो।
त तपाईँहरूलाई मेरो पूर्ण आह्वान, हामी देश विशेषमा जति पनि दुःख गरेर बसेका छौँ, तपाईँहरू हामी एउटा परिवार पाल्न र उ गर्न हिँडेका छौँ। यस्ता यो मैले यो विकासका लागि विरोध होइन, पटक्कै नभनिदिनु होला, विकास चाहिन्छ एकदम।
एकदम राम्रो काम हो।
तर यस्तो गभर्मेन्टसँग पैसा छ, फ्रिज भएर ब्याङ्कमा बसिरहेछ, लगानी गर्न सकेको छैन, अनि यो एउटा प्राइभेट संस्थालाई यत्रो यत्रो लगानी दिन्छ र गभर्मेन्टले काम गभर्मेन्टले गर्ने काम गभर्मेन्टको आवश्यकता छ, देशको आवश्यकता छ, त्यो जुनै देशमा नि गभर्मेन्टले गर्छ। यस्ता काममा हामी कसैले एक रुपियाँ नि सहयोग नगरौँ भन्छु म, किन गभर्मेन्टको लगानी हुनुपर्छ। अनि यहाँ अहिले के भयो भने मैले त बोल्दैपछि झर्र पैसा झरिहाल्दो रहेछ, म त गर्न सक्छु नि भनेर मान्छेहरू हौसेर नि यस्तो गर्न थाले। त्यसले गर्दा यो विकासका लागि विरोध होइन, सबैले सही कुरालाई र गर्न नसक्ने नेपालको सरकारले गर्नै सक्दैन थियो र हामीले सानोतिनो कुरा लु 2-4 लाखको 20-30 लाखको गर्न सक्छौँ भने मेरो चाहिँ भनाइ के भने पहिला गर्दा त्यो ठाउँमा आवश्यक के छ, त्यो ठाउँमा गभर्मेन्टले गर्छ कि गर्दैन, त्यो ठाउँमा गभर्मेन्टले हेरेको छ कि छैन, गभर्मेन्टले सक्छ कि सक्दैन, त्यो सक्दैन गभर्मेन्टले गर्दैन भने हामीले हात हाल्ने हो कि जे कुरो नि। आफू नाम चलाउन, चर्चामा आउन, के अरे तोकमा अगाडि भिर्न, राष्ट्रपति प्रधानमन्त्रीले माला लगाइदिन्छन् भन्ने आशले कुनै काम पनि हामीले नगरौँ। जो सत्यता दुखी गरिब असहाय निमुखा देश विकासका लागि पर्छ भने त्यहाँ गएर गर्नुपर्छ, त्यसका लागि गर्नुपर्छ। हामी जहाँ पनि श्रमदान गर्न नि तयार छौँ। 6 महिना वर्ष दिन कहाँ आउनु, म नेपाल आउँदैछु, मलाई भन्नुहोस् छुट्टीका बेला म जुन छुट्टीभरि श्रमदान गर्न नि तयार छु। कहाँ भन्नुहोस्, कोदालो खन्न कि भारी बोक्न कि ढुङ्गा बोक्न कि फोर्न कि गाडी चलाउन कि म गर्न तयार छु। तर सबैले यो सबैले गर्नुपर्छ। एउटाले एउटा यहाँ त अहिले के देखिन्छ भने मेरो हिसाबले यत्रो 3 अर्बको ठेक्का धुर्मुस सुन्तली फाउन्डेसनलाई पर्नु, के धुर्मुस सुन्तली फाउन्डेसन एमालेको भातृ सङ्गठन हुन्? सोच्नुहोस्। भाइ बहिनीको मेरो विरोध होइन, कामको विरोध होइन, पटक्कै उनीहरूको गल्ती छैन।
हामीलाई सरकार यस्तै गरेर चाहिँ धुर्मुस सुन्तलीलाई चाहिँ हामीले भोट गरेर जिताएका छौँ।
यो गल्ती भनेको सरकारको, एकदम सरकारले यत्रो 3 अर्बको भनेको सानो कुरो हो।
उहाँहरूले त
3 अर्ब भनेको यो त गभर्मेन्टको मातहतमा, गभर्मेन्टको अन्डरमा चाहिँ यो काम हुनुपर्ने हो। मेरो भनाइ यति हो। यो व्यथिति एकदम भएको छ, यो एकदम गलत गलत तरिकाको गरेर ऊ भएको छ। धुर्मुस सुन्तली त्यत्रो के अरे हास्य टेली चलन श्रृङ्खलाहरू चलाउने, टेलिभिजनहरू गर्ने, यिनीहरूले गरेपछि पैसा उठिहाल्छ, आइहाल्छ, अलिकति थपथाप हुन्छ भन्ने गभर्मेन्टले चाहिँ त्यो सोचेर धुर्मुस सुन्तलीको नाम पनि रहने, उनीहरूलाई नि मान पदवी पाउने भनेर युज गरेको हो गभर्मेन्टले। धुर्मुस सुन्तलीले गरेकालाई मेरो विरोध होइन, उहाँप्रति विरोध होइन। यो गभर्मेन्टले गर्नुपर्ने कामलाई यत्रो 3 अर्बको लगानीमा कसैले पनि अनि त्यहाँबाट अब उनीहरू त के छन् बिचरा, उनीहरूले यत्रो क्यारे गर्ने, भोलि मेरो त नाम रहने भयो, यत्रो जति उठ्यो उठ्यो, नगर्नेले दिइहाल्छ भने उनीहरूलाई ढुक्कै छ होइन। धुर्मुस सुन्तलीले स्पष्ट भित्र आत्माबाट छातीमा हात राखेर भन्नुहोस्, यदि तपाईँहरूले नाम राख्न मात्रै गर्नु भएको छ र देशका कि विकासका लागि गर्नु छ, तपाईँले 1.5% तपाईँको निजी सम्पत्ति हाल्नुपर्छ, अनि मात्रै तपाईँले गरेको काम पनि त्यहाँ देखिन्छ। श्रमदान त जसले पनि गर्न सक्छ, हामी बाहिर छौँ र मात्रै हामी श्रमदान गर्न नसक्ने, सरकारले गर्थ्यो पुगेन भने म एक्लै 5 लाख रुपियाँ नि सहयोग गर्थेँ त्यहाँ, सरकारले गरेको थियो र पुगेन थियो भने। तर अब त्यो धुर्मुस सुन्तली फाउन्डेसनबाट पनि सहयोग हुन्छ नि भनेकामा त्यो डजन्ट म्याटर, धर्म सन्तलीबाट फाउन्डेसनबाट भन्नाले मैले नगरे म जस्तै दुखी गरिबले विदेशमा दुःख र पसिना बगाएको सम्पत्ति त्यहाँ जम्मा भएको धुर्मुस सुन्तली फाउन्डेसनमा त्यसले सहयोग गरेको अर्थ रहँदैन। उहाँहरूले यत्रो दुःख गरेर यत्रो मान पदवी र यत्रो भाषण ठोक्नु, सबैका छ भोलि तोकमा भिर्नु मात्रै हो भने उनले 1.5% उनको लगानी त्यहाँ निजी सम्पत्ति हुनुपर्छ, अनि मात्रै हामी मान्छौँ। एक त यो धुर्मुस सन्तोली फाउन्डेसनलाई यत्रो लगानीको जिम्मा दिनु अलग हो, गर्न सक्छ, म पनि गर्छु भन्छु नि, तर यत्रो 3 अर्बको लगानीको टेन्डर सहित चाहिँ गभर्मेन्टले निकाल्नु पर्ने कुरा हो। यो हामीलाई अति अमान्य भयो। हाम्रा कुरा कसैले सुन्ने होइनन्, कसैले सुन्दैनन्, बेग्लै कुरो हो, तर पनि व्यथिति र विसङ्गतिले हामीले कोट्याउनै पर्छ, बाँचुन्जेल कोट्याउनु पर्छ। सबैजनाले यस्ता गभर्मेन्टसँग पैसा भर गभर्मेन्टले गर्ने काम अरूले गर्छु भनेर आह्वान गरेर पैसा सञ्चालन गर्न उठाउनु भन्छन्। म चाहिँ मेरो चाहिँ भित्र आत्माले कसैले पनि नदिनु भन्छु, नदिनु भन्छु एकदम।
केपी ओली शर्मा अगाडि आएर बोलेपछि सरकारलाई जिम्मा लाउनु पर्छ धुर्मुसे र सन्तोलीले। किन चाहिँ हामी देश विदेशमा बसेका जनताहरूलाई चाहिँ उहाँहरूले माग्नु अलिकति यो चाहिँ मलाई पनि अलिकति चित्त बुझेन। किनभने केपी शर्मा ओली अगाडि आउनुभएको छ, प्रधानमन्त्री अगाडि आउनुभएको छ भने उहाँलाई भन्ने हो नि त।
अब
हामीले भोट दिएर जनताले जिताएर उहाँलाई चाहिँ त्यहाँसम्म हामी धुर्मुस र सन्तोलीलाई हामीले कुनै भोट दिएर उनीहरूलाई जिताएर यो काम गर्नुहोस् भने उनीहरूले बिचरा दुःख गरेर आफ्नो परिश्रम गरेर हामीले पैसा भए पनि लगानी गर्ने मान्छे भनेको ठुलो काम गर्ने मान्छे हुन्। उहाँहरूले एकदम ठुलो काम गर्नुभएको छ। पैसा कमाएर मात्रै पैसाले मात्रै नि काम गर्दैन, एकदमै उहाँहरूले ठुलो काम गर्नुभएको छ, मान हुनुहुन्छ उहाँहरूलाई, एकदम सम्मान छ। तर पनि सरकारलाई जिम्मा दिनुपर्ने हो, सरकारले सबै त्यो बेर्नुपर्छ।
यो मेरो देश,
त्यो चाहिँ रङ्गशालाको पैसा कसैले पनि अब दिनेले दिन्छन् होला, तर पनि सरकार अगाडि आइसकेपछि सरकारले किन शिर झुकाउनुहुन्छ? त्यो त तल पर्नुहुन्छ। तपाईँ धुर्मुस सन्तोलीले त्यत्रो गर्दाखेरि सरकार अगाडि आएर चाहिँ धुर्मुस सन्तोलीले पैसा मागेर रङ्गशाला बनाउँदा सरकार तपाईँलाई अलिकति लाज हुँदैन?
मेरो सरकार लुतो लङ्गडो गाँडो तुली गाँडो सरकार हो यो।
यत्रो एक वर्ष भइसक्यो, एक वर्ष भयो।
आफ्ना छोरा आफ्ना छोराछोरी आफ्ना
हेर्नु, तपाईँलाई जिताएर हामीले भोट दिएर खाइ र नखाई हामीले जिताएर तपाईँलाई चाहिँ एउटा राजाको हराएर पनि मन्त्री आउँदा हामी कस्तो साह्रो हाइ हाइ सबैलाई अब राम्रो हुन्छ, देशमा दुःख पाएका जनताहरूले सुख पाउँछन्, गरिबको बनिन्छ भने अहिले कसैले अब भुइँचालो त्यत्रो गयो, कसैले एउटा पालसम्म पाएका छैनन्, कसैले घर पाएका छैनन्।
किन एउटा कुरो अब म किन लुतो लङ्गडो तुली गाँडो भयो भन्नुहुन्छ? धुर्मुस सन्तोली भाइले विकासको जिम्मा, मैले दुखी गरिब असहाय निमुखा वृद्ध बालक रोगीलाई मेरो आफ्नो खुन्द्र पसिना कमाइले सहयोग, रवि भाइले सुरक्षा घुसखोरी ठगी सुरक्षाको जिम्मा लिनुभएछ।
राम्रो गर्नु भएको छ उहाँले।
हाम्रो डाक्टर केसीले शिक्षाको जिम्मा लिएर लडिरहेछन्। आङ्कामी दाईहरू जस्ता अरू अरू धेरै भाइ दिदीबहिनीहरूले विदेशमा बेचेका ठगेकालाई राम्रो गरी हेर्नुभएछ। त्यसो भने सरकार किन चाहियो हाम्रा लागि? के चाहियो? आउनुहोस् हामी रवि धुर्मुस म आङ्कामी दाईहरू बाहिरका भाइ बहिनीहरू जो जो हुनुहुन्छ सबैजना हामी मिलौँ, सरकार चलाउँ।
ल आज विकास केही भएको छ त्यसको लागि केही छ?
एउटा विकास, एउटा देशको विकासका लागि देशले लगानी गर्न सक्दैन भने सरकार बसेको सरकार देशमा भयो के अर्थ र? तिम्रा बाउको, तिम्रा आमालाई, तिम्रा स्वास्नीलाई, तिम्रा छोराछोरीलाई र तिम्रा आफन्तलाई मात्रै धन सम्पत्ति बेहोर्न र सम्पत्ति दिन मात्रै आएको भने हामी देश र जनता गरिबका लागि के गर्न आएको सरकार?
प्रधानमन्त्रीको उही छैन।
सरकार छ भन्ने के भानु भयो हामीहरूलाई?
हामी भोलि त रवि सरलाई र हामी धुर्मुस सन्तोली फाउन्डेसनलाई नै हामी सहयोग गर्छौँ। प्रधानमन्त्री बन्नु हो भने उहाँहरूलाई सिधै हामी भोट उही दिने हो। अब यस्तो हामीले यत्रो प्रधानमन्त्री आयो, अब हाम्रो राजा हराए, प्रधानमन्त्री आएपछि हाम्रो केही हुन्छ भनेर जनताले कति मुख हेरेका छन्। अहिलेसम्म पनि उहाँलाई श्रीमान भनेर मानेका छन् अहिलेसम्म पनि, तर उहाँले कुनै पनि काम अहिलेसम्म जनतालाई चित्त बुझ्दो र कुनै काम गर्नु भएको छैन। नेपालमा ट्रेन ल्याउँछु, अमेरिकामा यस्तो रहेछ मेरो देशमा भनेर हेरेर जानुभयो, तर पनि अहिलेसम्म केही गर्नु भएको छैन।
बे टाइम भयो।
र सरकारले अलिकति गरिब दुखी निमुखालाई अलिक अब हेर्नुपर्ने, लुता लङ्गडा खुट्टा भाँचेकाहरूलाई यस्तोलाई चाहिँ सरकारले गर्नुपर्ने हो। अब हामीले अब विदेशमा बसेर अब कति गर्छौँ हामी दुःख पाएकालाई अब गर्छौँ, हामी सहयोग गर्छौँ, नगर्ने होइन, तर पनि ठुल्ठुलो काम सरकारले गर्दैदेखि हाम्रो पनि देशको नाम रहन्थ्यो, इज्जत रहन्थ्यो।
अब
हाम्रो देशमा प्रधानमन्त्रीले यस्तो गरेर भन्दा हामीलाई पनि एकदम खुसी लाग्थ्यो।
भन्ने मलाई यस्तो लाग्छ। अब धेरै बोल्न त आउँदैन।
प्रचण्ड बोल्छन् भेनेजुएलाको जनता सर्वे सर्वा राइट कुरो, जनता सर्वा सर्वा। नेपालको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनिन्छ, जनताबाट पैसा उठाएर लाज मर्नु, योभन्दा व्यथिति, योभन्दा असहाय के छ र?
त्यो बनाउनु भनेको त एकदम राम्रो कुरा हो,
बनाउनु अति हामी भने नि सरकारले गर्नुपर्ने काम हो यो।
एकदम राम्रो हो।
हामीले विकास नहोस्, त्यो रङ्गशाला नबनोस् भन्ने मेरो भावना होइन, एकदम बन्नुपर्छ, देश विकास हुनुपर्छ। धर्म सन्तले भाइले गरेको एकदम राम्रो हुनुपर्छ। तपाईँले नाम मात्रै राख्न र चर्चामा आउन मात्रै हो जस्तो हो भने बेग्लै कुरो हो, तर तपाईँले पक्का नै लगानी गर्न र यो तपाईँको आउनु त नै गर्नु छ भने तपाईँले 1.5% तपाईँको लगानी हुनुपर्छ।
चर्चामा पहिले नै आइसक्नु भएको छ,
यो विकासका लागि पहिला जस्तो जनताले अब सहयोग गर्छन् भन्ने मलाई चाहिँ कमै लाग्छ, किनभने सरकारले गर्ने काम हो, सरकारसँग पैसो छ नि त यो, त्यो कारणले मात्रै हो।
गर्नेले गर्छन् होला। हो, सरकारलाई दिनुहोस्, धुर्मुस सन्तोलीले सरकारलाई जिम्मा दिनुहोस्, किन लिनुहुन्छ तपाईँ यत्रो काम
सरकारले नगर्ने थियो, सरकारबाट अलग थियो, हामी गर्दैनौँ, यो बनाउन जरुर छैन भनेको भए हामी जनता उठेर त धुर्मुस सन्तुले गरेकामा सबैले आह्वान गरेर 1 लाख 2 लाख सब बरु गर्न जरुर हुन्थ्यो। सरकारै लागि परेछ।
अगाडि आएपछि?
के भनेको छ अरे त मैले सुनेको, राम्रो सुनेको छुइनँ। के अरे जनताबाट पैसा उठाउने, नउठे नपुगेकामा गभर्मेन्टले तेरो बेहोर्ने भने अर्थ रहेन।
कतिसम्म त्यो त कतिसम्म तल, त्यो त कति अगाडि आएर त्यो प्रधानमन्त्रीले त्यो बोल्न त एकदमै त्यो त कसैले पनि मान्दैन।
के भयो, कति सजिलो यो हिसाब भनेको त यो प्रधानमन्त्रीले बोल्नु भने त धुर्मुस सन्तोले फाउन्डेसन त एउटा एमालेको भातृ सङ्गठन संस्था भइहाल्यो नि, मेरो चाहिँ बुझाइले।
अहिले प्रधानमन्त्री जस्तो सुन्तली र धुर्मुसे भएदेखि अगाडि आएर त्यस्तो बोल्न चाहिँ अलिक मिल्दैन।
तर तपाईँले यो नबुझिदिनुहोस् फेरि, धुर्मुस सन्तलीको विरोध गरौँ भन्ने होइन। भाइहरूलाई, मेरो भाइ बहिनीलाई अति सम्मान छ, उहाँले गरेको काम राम्रो छ, तर यो जुनमा छ उनले देखाएको उसलाई एकदम सम्मान गर्छु, तर यो काम चाहिँ गभर्मेन्ट मार्फत हुनुपर्छ।
एकदम राम्रो काम गर्नुभएको छ।
धुर्मुसले गरून् कि अर्को कालीमुसले गरून्, I don't care, तर यो गभर्मेन्टको लगानीमा हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। यति मेरो बुढी नै एकदम रिसाएर एकदम टाउको दुखो यो कुराले त भन्ने मलाई पनि त्यस्तै भएर मैले चाहिँ यो कुरा राखेको हो।
मलाई चाहिँ अलिक भन्नु न, अलिक मलाई चाहिँ सरकार अगाडि आएर उभिएर त्यति शिर झुकाउन चाहिँ अलिकति मलाई त्यो राम्रो लागेन।
त्यसले गर्दाखेरि माफ गरिदिनु होला हजुरहरूले।
प्रधानमन्त्रीको एउटा ठाडो शिर नै रहेन। त्यत्रो धुर्मुस सन्तोली भनेका त हामीले भोट दिएर जिताएका होइनन्।
ल हजुरहरूलाई के अरे लामो
उनीहरू अगाडि आएर चाहिँ अगाडि त्यस्तो बोल्दा तर प्रधानमन्त्रीले नपुगेकामा म गर्छु भन्न चाहिँ अलिकति मलाई चित्त बुझेन। मलाई त्यही भएर मात्रै म आएको हो। धुर्मुस सन्तोली भाइ बहिनीहरूले एकदमै राम्रो काम गर्नुभएको छ, उहाँको कामहरूलाई एकदमै सलाम। रवि रामसाने सरले सबै राम्रो गर्नुभएको छ, सबै मिलेर गर्नुपर्छ, हामी अगाडि बढ्दै जानुपर्छ। तर हामी अरू कसैलाई पनि होइन, अरूलाई होइन, एकदम सरकारलाई चाहिँ हामी एकदमै नै यही सबैले नै यही भन्न चाहन्छौँ। ल सबैजनालाई नमस्कार। अब हामी यही लाइभबाट गल्ती भयो सबै, अब केही।
रहित भाइ जोडिँदैछ नि यो के अरे
नमस्कार दाई, भाउजू नमस्कार दुईजनालाई।
नमस्कार भाइ,
भाइ यहाँ जोडिँदैछन्, त्यही कारणले
यही विषयमा म पनि योभन्दा अगाडि लाइभ बसेको थिएँ र मलाई पनि चित्तै नबुझ्दो कुरो त्यसमा विश्लेषण गरेको थिएँ। सरकारले गर्ने काममा धुर्मुस सुन्तली फाउन्डेसन प्राइभेट फाउन्डेसनलाई सरकारले तिमीहरूले पैसा उठाऊ जनतासँग, जति पैसा उठेको उठ्छ, नउठेको त्यहाँ पछाडि हामी धुर्मुस सुन्तली फाउन्डेसनलाई दिन्छु भन्ने कहाँसम्मको हिम्मत सरकारको र कस्तो बेइज्जती सरकार रहेछ भन्ने कुरो त प्रष्ट, एमाले सरकार भनेको कस्तो बेइज्जती सरकार रहेछ भन्ने कुरो भर्खर हामीलाई सबैलाई जानकारी भएको कुरो हो।
मेरो चाहिँ स्पष्ट बुझाइ रोहित भाइ, मेरो स्पष्ट बुझाइ
र
ठिक कुरा गर्नुभयो भाइ।
भनेको धुर्मुस सन्तोली चाहिँ सन्तोली संस्था चाहिँ भनेको एउटा सरकारको बुझाइमा चाहिँ एउटा एमालेको भातृ सङ्गठन हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ भयो। उनीहरूले त्यो तरिकाले युज गरे, किनभने सरकारले गर्ने भए सरकारसँग फ्री छ पैसो, पैसो नभएर होइन। अनि 3 अर्बको सानो कुरो हो, 300 करोडको लगानी एउटा प्राइभेट संस्थालाई दिएर पैसा जनतालाई उठा नपुगेको अनि म दिन्छु भन्नु लाज मर्नु, त्यतिखेर ताली मान्नु होइन, त्यो ती पिसाब गरेर खानुपर्ने प्रधानमन्त्री ती प्रचण्डहरूले ती ठुल्ठुला मान्छेले त्यो तालो मार्नु त होइन।
अगाडि आएर केपी
अर्को कुरो मैले कहाँ अर्को कुरो कहाँ आएँ
म त अघि कुरो राखेँ, रविले दुनियाँको उद्धार र सुरक्षामा धुर्मुस सन्तोली चाहिँ विकासमा हामी चाहिँ दुखी गरिब, तपाईँहरू चाहिँ बाहिर बसेर दुखी गरिबलाई फसेकालाई उठाउने भने सरकार किन आउनुहोस्, हामी मिलेर सरकार चलाउँ, हामी गरौँ।
हाम्रो
किन सरकार भएको
हामीले त भोट दिएर
कुर्सी नै कुर्सी छोडिदिनु पर्यो। कुर्सी छोडिदिँदाखेरि अरू युवा जेनेरेसनले, परदेशमा भएको युवाले देश चलाउन सक्दो रहेछन्। हाम्रो रेमिटेन्सले पालिएको देश, हाम्रो रेमिटेन्सले पालिएको सरकारले गर्न केही सक्दैन। यदि एउटा स्टेडियम बनाउने खर्च पनि सरकारले त्यो एउटा गरिमय चिजलाई बनाउने सरकारसँग त्यति पैसा छैन भने त्यो बन्दै नबनोस्, बन्दा गौरवमय चिज हो, देशको शान हो र या त बन्दै नबनोस्। तर धुर्मुस सुन्तली फाउन्डेसनको नाम लिएर देशलाई, गरिब जनतालाई लुट्न चाहिँ कदापि पाइँदै पाइँदैन। यो हाम्रो सबैको भनाइ हो। यो भनाइलाई हामी सबैले नकारात्मक सोच्नुहुन्छ यसमा।
नकारात्मक सोच्नुहोस् कि सकारात्मक सोच्नुहोस्, मलाई डजन्ट म्याटर छ, किनभने यो गलत हो।
होइन, त्यो एकदमै गलत हो भाइले एकदम राम्रो भन्नु, मैले पनि त्यही भने, म धेरै लाइभ पनि
यो गभर्मेन्टको पैसा हुँदा हुँदै हामी जनतालाई मार्न, हामी जस्ता जनता दुःख गरेर 1000 रुपियाँ दिउँसभरि अर्काको भनाइ र गाली खाएर कमाएको पैसा, यो पैसा हुँदा हुँदै दोहन गर्ने हो। मेरो चाहिँ भनाइ सबैलाई यो पैसा हुँदा हुँदै कसैले पनि हामीले 1 रुपियाँ सहयोग नगरौँ। गभर्मेन्टसँग छैन र पुग्दैन भने एक्लै म 5 लाखदेखि 10 लाख रुपियाँदेखि 20 लाखसम्म म एक्लै सहयोग गर्छु, तर गभर्मेन्टसँग पैसा हुँदा हुँदै कसैले 20 रुपियाँ पनि सहयोग नगर्नु भन्ने हो मेरो।
तर भनाइ एउटै भाइ, त्यहाँ अब अगाडि केपी शर्मा ओली अगाडि आएर चाहिँ प्रधानमन्त्री अगाडि हामीले के भोट दिएर आफूले गर्नु भएको छ, तर प्रधानमन्त्री अगाडि आएर चाहिँ उहाँले त्यति बोल्न चाहिँ सुहाउँदैन, नपुगेको दिन्छु भन्न चाहिँ सुहाउँदैन। बरु सरकारले म गर्छु भनेर जिम्मा लिनु पर्छ। त्यतिखेर त्यहाँ अगाडि आउँदा किन धुर्मुस र सन्तोले चाहिँ जिम्मा दिन सक्नु भएन? उहाँले हामीलाई जनतासँग मागेर चाहिँ किन रङ्गशाला बनाउनु पर्यो? सरकारले गर्दैन भने हामीले त्यत्रो 3 करोड 3 करोड पैसा उठाएर गर्नु भने त
अब दाई भाउजू र हाम्रो यहाँ 529 जना साथीहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भने सरकारले त आफ्नो देशमा आएको आय स्रोतलाई बेची खाएर भएका जल स्रोतहरू पनि बेचेर धन सम्पत्ति, देशको धन सम्पत्ति सबै बेचेर स्विस ब्याङ्कमा पैसा थुपारेकै छ। दिन त कहाँ सक्छ र गरिब जनतालाई, गरिब जनताको लागि गर्न त कहाँ सक्छ र? के अरे ठाउँ ठाउँमा अब अभियान गरेरै, परदेशी युवाहरूले अभियान गरेरै हस्पिटल बनाउनु पर्ने, परदेशी युवाले अभियान गरेरै नेपालमा सडक बनिनु पर्ने, परदेशी युवाले सहयोग गरेरै स्टेडियम बन्ने हो भने ल यस्तै गर्दा हुन्छ। सरकारलाई धन्यवाद दिनु बाहेक हामीसँग अरू कुनै विकल्प हुँदैन दाइ।
छैन।
हामीलाई सरकारै चाहिँदैन, अब हामीलाई त्यस्तो सरकार हामीलाई चाहिँदैन।
अनि यहाँ कोही कोही अमृत तामाङ भाइहरूले भाइ सहयोग गर्नु भनेको आफ्नो मनको त्यो एकदम राइट कुरो भाइ, एकदम सहयोग कसैलाई त्यो राम्रो कामलाई मैले भनेको यो पनि राम्रो काम हो यति नै, तर गभर्मेन्टले गर्ने काम, गभर्मेन्टले पैसा हुँदा हुँदै हामी दुखी गरिबले परिवार पाल्न भने विदेश गएकाले किन गर्ने, यो मात्रै हो। गभर्मेन्टसँग पैसा अबुक छ, गभर्मेन्टले गरेन भने पो त्यो कुरो त हामीले सहयोग नगर्नु भनेको होइन, यो राम्रो काम हो, यो गर्नुपर्छ। गभर्मेन्टले यो अहिले स्टेडियमको जरुरत छैन भन्दाखेरि हामीलाई जरुर लाग्यो भने हामीले उठाएर अनि गर्नुपर्छ। र गभर्मेन्टसँग जरुर छ तर गभर्मेन्टले पैसा लगानी गर्न सकेन, यति मात्रै छ गभर्मेन्टसँग भनौँ भने हामीले गर्नुपर्छ। तर पैसा फ्रिज भएर ब्याङ्कमा फिर्किरहेछ, लगानी गर्न सकेको छैन गभर्मेन्टले। अनि हामीले दुःख गरिब परिवार पाल्न दुःख गरिब गरेकाले अनि सहयोग गर्नुपर्ने, त्यो अमृत भाइको बुझाइ अलिकति बुझ्नु भएन कि भन्ने मात्रै, त्यो तपाईँ भनाइ मात्रै हो।
अब त्यही हो दाइ, अब मेरो पनि भनाइ त्यही हो। अब तपाईँले जुन अहिले यो विषय उठाउनु भयो त्यो विषयमा सबैले ध्यान आकर्षण गर्न जरुरी छ, सबै युवाहरू जागृत हुन जरुरी छ। नदिएको होइन, हिजोको दिनमा पनि दिएकै थियौँ, अब आउने दिनमा पनि दिन्छौँ र दिनेछौँ। तर दुखी, गरिब, पीडित र असहायहरूलाई दिन्छौँ हामी। जसरी हेम थापा दाजु र भाउजूले जसरी असहाय, दुखी, पीडितलाई सहयोग गर्नुभएको छ, अहिलेसम्म यत्रो ठुल्ठुलो सहयोग गर्नुभएको छ, तर त्यस्तालाई दिइन्छ। तर यो कामको लागि एक रुपियाँ पनि तपाईँले पनि नछुट्याउनु होला। म आम पब्लिकलाई पनि के भन्छु भने नछुट्योस् यसको लागि पैसा। यसको लागि पैसा छुट्याउनु भन्दा आफ्नो परिवारलाई बरु राम्रो कपडा लगाइदिनुहोस्, बच्चाहरूलाई हेर्नुहोस्, नानीहरूलाई राम्रो खाना खुवाउनुहोस्, राम्रो राम्रो तरिकाले राख्नुहोस्, त्यति भन्न चाहन्छु। यो जुन एउटा स्टेडियम बन्दैछ त्यसको लागि तपाईँहरूले मेहनत गरेको पैसा त्यत्तिकै खेर नफाल्नु होला, यो तपाईँहरूले खेर फाल्नु हुँदैछ।
गभर्मेन्ट पैसा किन्न यो अनावश्यक हो, स्टेडियम खोल्नु पर्दैन भन्नुहोस्। हामी धर्म सन्तलीलाई सकेको जति पनि सहयोग गरेर त्यो स्टेडियम रेडी गर्न सहयोग गर्छौँ, तर गभर्मेन्टसँग पैसा हुँदा काम हो यो, त्यो कारणले मात्रै हामीले भनेका हौँ। अन्यथा कसलाई कसलाई अन्यथा लाग्छ, लागिरहोस्, केही फरक पर्दैन।
तपाईँहरूको मनमा के के लाग्छ लागिरहोस्, केही फरक पर्दैन तपाईँहरूलाई। मेरो त्यो भाइ बहिना सबैलाई मेरो जुन शुभचिन्तक हुन्छ, हेर्ने देव भए
कुनै गल्ती केही भयो हामीबाट भने पनि क्षमा दिनु होला, सबैजना हेरिराख्नु सही रही।
सबैको नाम मेरो
भाइले एकदम राम्रो काम गरिराख्नु भएको छ, नै भाइले एकदम राम्रो भाइलाई।
लाइफ पनि लामो होला, त्यसले गर्दा
ल दाइ, अब म पनि यहाँ
ल
ल ल
ठाउँमा फेरि पनि।
ल, अब यो लाइफमा अब धेरै पनि भयो होला, तपाईँहरूलाई बोर पनि लाग्छ होला है।
ल रोहित भाइ Thank you, जोडिनु हो, धन्यवाद भाइलाई। ल भाइ बहिनीहरूको सबैको कसैको नाम लिन सकिनँ, सबै जो जो हेर्नुपर्छ मेरा दाजु भाइ आमा बुबा दिदी बहिनीहरूमा मेरो एकदम मेरा मिसेस मेरा परिवार मेरो पनि नमस्ते। शुभ दिन रहोस्, शुभ रात रहोस्, सबैजना हाँसी खुसी रहोस्।
केही गल्ती केही भयो भने सबैले क्षमा प्रार्थी छौँ।
कुनै गल्ती अलिकति मनमा उकुस पुकुस भएर बोलियो, कुनै कुरो गल्ती बोलियो भने पनि आफ्नै दाई भाइ मामा भान्जा छोरा नाति भनेर तपाईँलाई आफ्नै हो, यो आफ्नै मान्छे हो भन्ने सम्झेर माफ दिनुहोला भन्न चाहन्छु र माफी पनि माग्छु।
अब कुनै गल्ती त भयो होला बोल्दाखेरि। हस् त नमस्कार, यो लाइभबाट हामी बिदा हुँदैछौँ।
धन्यवाद है।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.